हेलो साथीहरू, गुड इभिनिङ। के छ खबर? सन्चै आरामै हुनुहुन्छ हजुरहरू? म फेरि पनि हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ मलाई पक्कै पनि तपाईहरूले मेरो भिडियोलाई मन पराइदिनु हुनेछ। भिडियो रहेको छ मित्रहरू, हामी चाहिँ कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। फर्स्ट अफ अल हामी चाहिँ कुनै पनि ठाउँ अनि कुनै पनि क्षेत्रबाट हामी चाहिँ अगाडि बढ्नको लागि पोजिटिभ थिङ्किङ चाहिन्छ मित्रहरू, सकारात्मक सोच चाहिन्छ मित्रहरू। किनभने कुनै पनि काम गर्दैछौँ भने हामी चाहिँ एउटा सकारात्मक सोच, सकारात्मक दृष्टिकोणले अगाडि बढ्यौँ भने कुनै पनि काम असम्भव छैन मित्रहरू। त्यही कामलाई चाहिँ हामीले नेगेटिभ तरिकाले चाहिँ गर्न थाल्यौँ भने हामी कहिल्यै पनि त्यो कामबाट अगाडि बढ्न सक्ने छैनौँ मित्रहरू। सेकेन्ड कुरा, हामी चाहिँ कुनै पनि काम गर्दैछौँ भने त्यसमा चाहिँ एकदम निरन्तरता हुनुपर्छ मित्रहरू, हैन? कुनै पनि काम गर्दैछौँ भने त्यसमा निरन्तर रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ मित्रहरू। यदि हामी निरन्तरता दिन सक्दैनौँ भने मलाई लाग्छ हामी कुनै पनि क्षेत्रबाट सक्सेस हुन सक्दैनौँ मित्रहरू। अनि तेस्रो कुरा रहेको छ मित्रहरू, धैर्यता। धैर्यता भनेको पनि एउटा अति नै महत्त्वपूर्ण कुरा हो मित्रहरू। यदि हामीले कुनै पनि काम गर्दैछौँ, कुनै काम कार्यहरू गर्दैछौँ भने हामी धैर्य भएर चाहिँ अगाडि बढ्नुपर्छ मित्रहरू। यदि धैर्य भएनौँ भने चाहिँ हामी कुनै पनि कामबाट हामी अगाडि बढ्न सक्दैनौँ मित्रहरू। र अर्को कुरा नम्बर 4 मा चाहिँ हामी चाहिँ आत्मविश्वास। यदि हामी चाहिँ आत्मविश्वाससँग अगाडि बढ्दैनौँ भने मलाई लाग्छ हामी कुनै पनि कामबाट सक्सेस हुन सक्दैनौँ मित्रहरू। यी चार कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा, हाम्रो काम कार्यमा चाहिँ उतार्यौँ भने मलाई लाग्छ मित्रहरू हामी कुनै पनि कामबाट असफल हुँदैनौँ मित्रहरू। सो त्यसैले मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेलाई भने उज्यालो हुन चाहन्छु। Good evening everyone, thank you.